नमस्कार, योहो खबरमा स्वागत छ। योहो खबर सुरु गरौँ भावी प्रधान न्यायाधीश चयन गर्न बसेको संवैधानिक परिषदको बैठक सम्बन्धी खबरबाट। संवैधानिक परिषदले आज पनि भावी प्रधान न्यायाधीश चयन गर्न सकेन। आज साँझ बोलाएको बैठक बस्दै नबसी स्थगित भएको हो।
आज पनि बैठक पोस्टपोन भयो। प्रधानमन्त्रीज्यू र प्रमुख प्रतिपक्षी दलको नेताहरूको कार्यव्यस्तताको कारण अब बिचमा फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि छ। त्यस कारणले गर्दाखेरि 5 गते 4 बजे बस्ने गरी।
प्रधान न्यायाधीश चयन गर्न बसेको संवैधानिक परिषदको बैठक तेस्रो पटक स्थगित भएको हो। यसअघि मङ्सिर 17 गते बसेको बैठक निर्णय बिनै टुङ्गिएपछि 22 गतेका लागि बोलाइएको थियो। संवैधानिक परिषदको बैठक मात्र होइन, सङ्घीय संसद अन्तर्गतको अर्थ र कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको संयुक्त बैठक पनि हुन सकेन। गणपूरक सङ्ख्या नपुगेपछि बैठक बस्न नसकेको हो। अर्थ समितिका अधिकांश सांसदहरू अनुपस्थित भएपछि बिहान 11:30 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको हो। 12:30 बजेसम्म पर्खँदा पनि गणपूरक सङ्ख्या नपुगेपछि बैठक बस्न नसकेको हो। सांसदहरूको कार्यव्यस्तताका कारण बैठक स्थगित भएको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा राजनीतिक प्रतिवेदन पेश गरिएको छ। देशभरका नेता कार्यकर्ताको सुझाव लिएर पार्टी उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले तयार पारेको राजनीतिक प्रतिवेदन समितिमा पेश गरिएको हो। काङ्ग्रेसको राजनीतिक प्रतिवेदनमा राम्रो काम गरे समर्थन र नराम्रो काम गरे सरकारको विरोध गर्ने नीति लिने उल्लेख छ।
नेपाली कंग्रेस पार्टीले विद्यमान राजनीतिलाई, विद्यमान सन्दर्भमा आफ्ना राजनीतिक भूमिकालाई, राजनीतिक दलहरूलाई, नेपाली समाजको विभिन्न समुदाय वर्गलाई, नेपाल सरकारलाई हेर्ने सन्दर्भमा आफ्नो दृष्टिकोणको समग्र प्याकेज राजनीतिक दस्तावेजको रूपमा आज बैठकमा प्रस्तुत भएको छ।
काङ्ग्रेसले संविधान संशोधन गर्न पनि सरकारलाई दबाब दिएको छ। तराई मधेसमा देखिएको असन्तुष्टि सम्बोधन गर्न सरकारले संविधान संशोधन गर्न ढिलाइ गर्न नहुने काङ्ग्रेसको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको सोमबारको बैठकले आर्थिक प्रतिवेदन पारित गरेको थियो। आगामी शनिबारदेखि हुने महासमिति बैठकमा पेश गर्न काङ्ग्रेसले विभिन्न प्रतिवेदनमाथिको छलफललाई तीव्रता दिएको छ। नेपाल आदिवासी जनजाति महासंघले आफूहरूको चाडपर्वको बिदा कटौती गरेको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासंघले बिदा कटौती गर्ने निर्णय खारेज गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रम घोषणा गरेको हो।
हामीले यो कार्यक्रम चाहिँ नितान्त आदिवासी जनजातिहरूको पहिचानको यो सांस्कृतिक चाहिँ चाडपर्वहरूमा दिएको सार्वजनिक बिदा जो राज्यले र सरकारले खारेज गर्यो त्यसको विरुद्धमा र त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने सन्दर्भका साथ चाहिँ हामीले यो अहिलेको चाहिँ छोटो कार्यक्रम चाहिँ यहाँहरूको माझ चाहिँ सार्वजनिक गरेका छौँ।
महासंघले मङ्सिर 29 गते 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने, पुस 1 गते विदेश स्थित सबै नेपाली दूतावास मार्फत पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, पुस 1 गते नेपाली काङ्ग्रेसका सभापति, पुस 2 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र पुस 3 गते प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउने जनाएको छ। लागु औषध कारोबारमा संलग्न भएको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। लागु औषध कारोबार गरेको अभियोगमा बाराका पुनम कुमारी सहनी, पर्साका नरेश सहनी र पर्साकै सुभाष सहनीलाई वीरगञ्जमा पक्राउ गरी काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूको साथबाट डाइजेल्याब 200 एम्पुल, बुप्रेनुर्फिन 200 एम्पुल, रफेनार्गन 200 एम्पुल बरामद गरेको जनाएको छ। उनीहरूले भारतबाट लागु पदार्थ नेपाल भित्र्याउने र यहाँबाट अन्यत्र मुलुकमा पठाउने गरेको खुलेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजारमा देखिएको समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शेयर बजार ओह्रालो लागिरहेका बेला अर्थमन्त्री खतिवड़ाले समस्या छिट्टै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मङ्गलबार सङ्घीय संसद अर्थ समितिको बैठकमा उहाँले शेयर बजारमा देखिएको समस्या समाधानका लागि आफूले समिति गठन गरेको र त्यसले शुक्रबार प्रतिवेदन बुझाएपछि सरकारले समस्या समाधानका लागि कदम चाल्ने बताउनुभयो।
अर्थमन्त्री खतिवड़ाले शेयर बजारलाई व्यवस्थित बनाउन विज्ञहरूसँग परामर्श गरेर सरकारलाई सुझाव दिन पनि समितिलाई आग्रह गर्नुभयो। शेयर बजार ओह्रालो लाग्ने क्रम बढेपछि शेयर लगानीकर्ताले शेयर बजार सुधारको माग गर्दै आन्दोलन गरिरहेका छन्। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।